Everyone guys, welcome back to my channel. आज कम्पनीका इम्पोर्टेन्ट न्युजहरू छ, जस्तै कि दुर्गेश थापा र होइन सिजन बानिया अनि गुराँस नानीको होइन न्यू सङ आएको थियो होइन। हजुर युट्युबमा चेक गर्नु होला, लगभग पनि 3 लाख प्लस नै भ्युज आँट्न पुगिसकेको छ, ट्रेन्डिङ 3मा छ होइन। यो भिडियो हजुर चेक गर्नुभएको छ चेक गर्नु होला। मैले भिडियो हाल्नु मिलियन पनि क्रस हुनसक्छ है त। भने यसपछि मोटोमेनिक पर्वबाट हजुर थाइनोरामाको लाइफमा कस्तो कस्तो चलेको थियो भने योभन्दा पहिला होइन, रिसेन्टली आफ्नो मेहनतले होइन उहाँले एउटा गाडी किन्नु भएको छ होइन। उहाँले के सेयर गर्नुभएको छ भने होइन, यत्रो आफ्नो प्रगति गर्दाखेरि आफ्नो आमाले नदेखाउन पाउँदाखेरि आफूले एकदमै रिग्रेट भएको छ भन्नुभएको छ। मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
यही एरियातिर थियो guys, 2072, black day for everyone, for my life also. मेरो मम अनि दुइटा भाइ बित्नु भएको थियो अर्थक्वेकमा, and I hope my mom is happy too. मैले अहिले जे होस् यही ठाउँबाट गाडी किनेर लगिरहेको छु। I hope she is happy and देखिराख्नु भएको छ होला। I wish if she were with me, त्यही गाडीमा कसरी घुमाउँथ्यो होला, तर मैले त अहिले देखाउन पनि पाएको छैन, ल मम्मी मैले यसो गरेँ है भनेर। सो लाइफमा मलाई कुनै एउटा रिग्रेट छ भने त त्यही नै एउटा रिग्रेट हो। जे होस् मैले केही प्रगति गरेँ अनि आफ्नो आमालाई देखाउन सुनाउन सक्दिनँ अनि नराम्रो पनि लाग्छ। I hope she is watching from heaven. Miss you mom.
भने यसपछि होइन यामरी ब्लगबाट हजुर खरायो भाइले चिन्नु भएको नै होइन, खरायो भाइलाई होइन यामरी ब्लगले होइन सुनको टप गिफ्ट गर्नुभएको थियो होइन। स्कार्टिङ होइन उहाँले रिसेन्टको ब्लगमा के भन्नुभएको थियो भने सुनको टप होइन बेनीको पुलिसले लग्यो भनेर। खासमा के भएको रहेछ भने खरायो भाइले नै आफू नै बेचेको रहेछ होइन। यो सोसियल मिडियामा होइन टिकटकमा होइन एकदमै क्लिपहरू भाइरल भयो होइन। स्कार्टिङ होइन यामरी ब्लगले के भन्नुभएको छ भने स्कार्टिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अनि खरायो भाइले चाहिँ मैले पहिला टप किन्दै थिएँ नि त, त्यो टप चाहिँ बेचेर रहेछ। अनि मलाई भन्ने बेला ऊ डराएर चाहिँ बेनीको पुलिसले लग्यो भन्दै थियो। अनि टिकटकमा मैले त्यहाँभित्र रमाइलो युट्युबमा रमाइलो गर्नको लागि मात्रै हालेको थिएँ र हिजो टिकटकमा थोरै थोरै पार्ट हाल्दाखेरि चाहिँ कति मान्छेहरूलाई चित्त दुखेको रहेछ, त्यसको लागि क्षमा प्रार्थी छु। र अनि खरायो भाइ जे बोल्छ त्यो चाहिँ इन्जोयको रूपमा मात्रै लिनु होला, किनकि ऊ कहिले सत्य बोल्दैन, केही सही बोल्दैन, ऊ इन्टरटेनमेन्टको लागि मात्रै ठिक छ। उसलाई अब दिमागले जे सोच्न सक्छ त्यही बोल्छ, अलिकति प्रब्लम पनि परिरहेको छ। सो त्यो भएर चाहिँ त्यो टिकटकको सबैजनाले हटाइदिनु होला है, त्यो खरायो भाइले त्यो पुलिसले लगेको यताउता भनेर। सो त्यही नै हो। Thank you so much guys. Video अझै आउँछ, दामी आउँछ, हेर्दै गर्नु होला र खरायो भाइको कुराहरू सबै केही मनमा नलिनु होला है त। Thank you, bye.
भने यसपछि होइन पिरत अनबिटबाट थाइनलाई मैले रोस्ट भिडियोहरू बनाउनुहुन्छ होइन। स्कार्टिङ होइन उहाँको पोडकास्ट आएको थियो होइन रणजित पोले दाईको च्यानलमा होइन। स्कार्टिङ होइन उहाँले गोस्ट स्कार्टिङ होइन केही कुराहरू गर्नुभएको थियो। मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
चाहिँ अहिलेसम्म मैले रोस्ट जसलाई गरेँ नि ऊ जस्तो राम्रो मान्छे चाहिँ अहिलेसम्म कोही पनि भेटेको छैन क्या मैले। लास्टै चिल के, ओपन माइन्डेड के, बालै छैन कि उसलाई। मैले रोस्ट हाने होइन, हाँस्यो उडाइदियो सक्यो, आफ्नो गतिमा हिँडिरहेको छ कि। त्यस्तो हुनुपर्छ कि मान्छे। खुट्टा तानिरह तानोस् न त, म आफ्नो बाटो हिँड्छु। उसले कति प्रगति गरिरहेछ, बुलेट बाइक किनेछ, हरेक चिजहरू आफूलाई लाइफमा चाहिने एउटा यस आराम सबै पुरा गरेको छ। के चाहियो त त्योभन्दा? त्यो कमेन्ट गर्नेले चाहिँ गरिरहेछन्, कुदाइरहन्, ए तैँले मेरो दिदीलाई किन रोस्ट हानिस्, किन यस्तो भनिस्। ऊ कहाँ पुगिसक्यो, म कहाँ पुगिसकेँ, तिम्रो कमेन्टै हान्नु बस्ने सधैँ। केही गर के जिन्दगीमा, अटोमेसन गर, कन्टेन्ट क्रिएसन गर, पैसै पैसा छ।
फेरि त्यो कमेन्ट गर्ने आइडीहरू नि फेक आइडी हुन्छ क्या, रियल आइडीबाट आइडी त देखाइन्थ्यो नि त होइन।
पुरै फेक आइडी।
त फाइदा हो एक हिसाबले कमेन्ट नेगेटिभ आउनु पनि
फाइदै हो। जति मान्छे उचाइमा पुग्छ त्यति उसका हेटर्सहरू आउँछन् कि। म त अहिले उचाइमा पुगेको कि जस्तो जस्तो लाग्छ, किनभने मैले महिनौँ पछि भिडियो हाल्दा पनि यति धेरै माया आउँछ कि कुरै नगरौँ। सेकेन्ड च्यानलमा बस त्यस्तै भ्युज आउँछ, मेन च्यानलमा नि त्यस्तै भ्युज आउँछ। यो अडियन्सप्रतिको माया मेरो लागि म व्यक्त गर्नै सक्दिनँ, कस्तो बवाल माया गर्नुहुन्छ।
यसपछि एलिना चौहानबाट हो थाइनोला उहाँको पोडकास्ट आएको थियो। त्यो पोडकास्टमा होइन थुप्रै कुराहरू गर्नुभएको थियो। मैले भन्दा पनि अब के क्लिपहरू बुझिहाल्नुहुन्छ।
कतिजनालाई त म झुन्डेरै मर्न आँटेँ भनेर मैले माफ गरिदिएर फोटो डिलिट गरेको छु।
यो चिजहरू चाहिँ अघि है जस्तै
मैले हेर भाइ तिमी एक दिनमा झुन्डेर मर्न आँट्यौ, मैले त 10 दिन भइसक्यो, 10 वर्ष भइसक्यो होइन।
एक्ज्याक्टली त्यही त, एक्ज्याक्टली 10 वर्ष भइसक्यो।
मलाई कस्तो हुन्छ होला, तेरो त मैले कमेन्ट मात्रै बाहिर निकालेको हो, तैँले त मलाई खुद भनेको छस्, मेरो आमालाई भनेको छस्, मेरो बाउलाई भनेको छस् भन्दाखेरि म बरु भेटेर तपाईँको खुट्टा ढोक्छु पनि भनेका छन्।
एक्ज्याक्टली त्यस्तो मान्छेले किन लेख्ने भने क्या, म त अचम्म लाग्छ यार। तपाईँ त्यो है
गिडगिडाउँछन् हौ, गिडगिडाउँछन्, म त आफै लाज लाग्छ तिनीहरूको म्यासेज देखेर, खिच्चा के।
सरी सरी भनेर
छ्या,
होइन, तपाईँहरू आफ्नो वर्डमा स्ट्यान्ड हुन सक्नुहुन्छ, किन लेख्नुहुन्छ भने त्यो के पनि होला भनेदेखि मलाई चाहिँ के पनि लाग्छ, तपाईँकोमा अब हजारौँ कमेन्ट आउँछ, हजारौँको भिडमा एउटा चाहिँ छुस्स भनेर भागिदिउँ भन्ने टाइप्सको होला क्या है।
त्यस्तो होइन के, तपाईँलाई थाहा छ, छाडा र अनि अलिकति कमेडीवाला, तपाईँको बडी सेमिङवाला अनि तपाईँलाई कसैले होच्याउनेवाला कमेन्ट गर्यो भने त्यो कमेन्टमा कति धेरै रियाक्ट आएको हुन्छ, अनि त्यस पछाडि लाइक पनि कति बढाएको हुन्छ नि।
ए, रियाक्टहरू,
ओ, मैले त खुङ्खारै चिज गरेछु भन्ने हुँदो रहेछ।
मैले त यसलाई यस्तो लेख्दै यार भनेर।
त्यो मैले पहिले 50,000 टाउको गर्ने जस्तो उसले पनि 150वटा टाउको गर्छ होला नि त।
म त फनी छु, मैले भन्दै भन्ने टाइप्सको होइन?
यस्तो म त कस्तो शब्द फुर्यो फुर्यो भन्ने हुन्छ होला उसलाई।
त्यसपछि हेर्मा चाहिँ हिमालबाट होइन फाइनली एम्फा रिगार्डिङ होइन मैले रियाक्ट गर्दै थुप्रै कुराहरू गर्नुभएको थियो। मैले भन्दा पनि केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
आफ्नो देशको टिमलाई शुभकामना दिन पाउँछन्, तर त्यसपछि चाहिँ के त? हारपछि चाहिँ के त? एकचोटि सम्झेको देखेनौँ त। खेल जित्दा चाहिँ के त? यसले दर्शाउँछ कि फुटबललाई पनि एउटा राजनीतिक सो बनाएको छ नेपालमा। त्यो उनले चाँडै बुझे। खेलाडीमाथि प्रेसर थप्छ यसले, जे भए पनि थप्छ, ध्यान भङ्ग हुन्छ, अपेक्षा उच्च हुन्छ, एक्सपेक्टेसन। यानि रियलाइज गर्नुहोस्, यदि प्रशिक्षकहरू रिसाएर जान्छन् भने, खेलाडीहरू निराश हुन्छन् भने युवाहरूलाई के सन्देश जान्छ? अब आउने नयाँ ट्यालेन्टहरूलाई के सन्देश जान्छ यसले? हँ? फुटबल रोज्नुको अर्थ नै के रह्यो र अब यहाँ म फुटबल खेल्छु भनेर किन आउने बच्चा बच्चीहरू बाहिर? अब समय छ खेलाडीहरूको लागि सोच्ने, योजनाको लागि काम गर्ने र नियत बदल्ने। पहिलो त नियत, हामी सबैको सपोर्ट छ त्यसमा। हामी कहिले पनि कसैलाई क्रिटिसाइज गर्न मन लाग्दैन यत्तिकै, होइन? तर केवल टिमको लागि, फुटबलको लागि हामी चाहन्छौँ राम्रो होस्, यस्ता यस्ता किचलहरू नसुन्नु परोस्। Wake up ANFA, wake up. ठिक छ, धेरै राम्रो काम गर्न नसके पनि कम्तीमा नराम्रो काम पनि नगरिदिनुहोस्। केही नगरे पनि कम्तीमा खराब हेडलाइन त नबनाइदिनुहोस् मिडियामा। जहिल्यै हेऱ्यो खराब, एन्फाको राम्रो त कहिल्यै सुन्न पाएको छैन मैले आएदेखि मिडियामा, जहिल्यै खराब हेडलाइन। म क्रिकेटलाई हेर्नुहोस् न एकचोटि, छैन भने कमजोरी नभएको भए 21 जनाको आवेदनबाट छानेर ल्याइएको, 21 जनाको आवेदनबाट तपाईँले छान्नु भएको युएफए प्रो लाइसेन्स हेड कोच जोसँग एक वर्षको सम्झौताको लागि तपाईँले ल्याउनु भयो, तर एक महिनामा हेर्नुहोस् त उल्टै भण्डाफोर गरिदिएको छ तपाईँहरूको। त्यो त ब्याकफायर भयो नि होइन र? साँचो कुरा बोले तपाईँहरूलाई असहज होला। हेर्नुहोस् सरहरू, मेरो कसैप्रति केही पनि छैन।
होइन एमसी राजले पनि होइन केही कुराहरू गर्नुभएको थियो, मैले भन्दा पनि के क्लिपहरू बुझिहाल्नुहुन्छ।
क्यास काउ हो, क्यास काउ। तपाईँहरूलाई उस्काउने, तपाईँहरू उस्किने होइन, उस्किने, उस्काउने, त्यसबाट पैसा बनाउने, तर त्यसको राम्रोको लागि दिनु हो नि। जब तपाईँहरू फोर नेसनमा म्यानमार जस्तो टिमलाई नहराउँदाखेरि हाम्रो टिम खतरा भन्नुहुन्छ नि, होइन? उनीहरूको एफर्ट खतरा होला क्या, होइन? उनीहरूको एफर्ट खतरा होला, मैले माने। तर तपाईँहरू जब यो प्लेयरहरूको एबिलिटी नै उच्काइदिनुहुन्छ नि, ए बाप रे बाप, युरोप हो यार, युरोप गरिदिनुहुन्छ नि, के हुन्छ थाहा छ? तपाईँहरूको हाइप प्रयोग गरेर यो वुमेन्स टिमबाट पैसा लिइन्छ झ्वाम्म, अनि होस्टेल जस्तोमा चाहिँ राखिन्छ कक्रक्क, भिडियो एनालिस्ट पनि दिइन्न, फिजिकल कोच दिइन्न, केही गरिन्न। तर फेरि हेर्नु होला, वुमेन्स टिमलाई फेरि क्यास काउ बनाइन्छ, त्यहाँबाट टक्क हाइप जेनेरेट गरिन्छ, टक्क टिकट एन्ड सेल्स बेचिन्छ, टक्क पैसा लगाइन्छ, टक्क चुनाव लडिन्छ। अनि तपाईँहरू चिच्याउनुहुन्छ, ओ हाम्रो केटीहरू युरोपमा हुनुपर्ने हो, के खाएर युरोप हुने हो, कतिवटा गेम खेलेर युरोप हुने हो, त्यस्तो सजिलो छ युरोप हुन? युरोपमा गएर स्टार्ट गर्नु त्यति सजिलो छ? एकचोटि हाम्रो युरोपमा गएको प्लेयरहरूले पनि कतिवटा एपिरेन्स छ गएर हेर्नुहोस्, युरोप जानु मात्रै ठुलो कुरो होइन। म रोममा गएर फोटो खिचाउँदैमा रोमको एम्पायर हुन्न क्या, बुझौँ, बुझ्न आवश्यक छ यो कुराहरू, होइन?
भने अब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्दा चाहिँ म पनि एकदमै बिरामी छु, ज्वरो रुघा सर्दी सबै लागेको छ, त्यही पनि हजुरहरूलाई अपडेट दिउँ भने नसकी नसकी भिडियो हालिदिएको छु। हजुर चेक गरिदिनु होला कस्तो भिडियो लाग्यो होइन, हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि भन्दै भिडियो चाहिँ बाई बाई, जय नेपाल, भोलिको भिडियोमा भेटौँला है त।